So hello guys, welcome back. तपाईहरु सब साथीहरुलाई स्वागत छ मेरो अर्को एउटा न्यू ब्लगमा हैन। सो आज चाहिँ म धान ठटाउन जाँदैछु। सो हेरेर भनिदिनु होला कस्तो लाग्छ मेरो ब्लग। सो मन पर्यो भने लाइक एन्ड सब्स्क्राइब पनि गरेर सपोर्ट गरिदिनु होला मेरो यस्तै यस्तै ब्लगको लागि। सो कस्तो लाग्छ हेरेर भनिदिनुस् है त गाइज। वाह बाटो यस्तो दामी बाटो छ भने यस्तो दामी बाटोमा त हिँड्नु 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 हिँड्नु, आनन्दले हिँड्नु। वाह बल्ल बल्ल नाग्यो यार गाइज। ओहो धान सर काटिरहनु भएको छ हाम्रो बाजेले, पुरै धान काटेर आएछ गाइज। यहाँ चाहिँ मजाको धान रहेछ, पुरा बाक्लो। ओ कति बाक्लो हो यार। ओ सो म चाहिँ आइसकेको छु खोलानिर हैन। सो धान काट्नेहरू खेतसेत सब कटेर चाहिँ यहाँ आइसकेको छु। दिनको सुरुवात भर्खर भर्खर हुँदैछ गाइज है। अब यो मलाई यो खोला तरेर जान चाहिँ औडा लाग्छ क्या, यहाँनिर गहिरो छ हैन, अनि कपडाहरू पनि पुरा भिज्छ हैन। सो खोला चाहिँ राम्रो छ, हेर्दाखेरि भ्यू चाहिँ राम्रो छ। सो दाईहरू पुरा कपडा सपडा सारेर हैन रेडी भइरहेछन् खोलो तर्नलाई। सो अब म पनि खोलो तर्न पर्ने हुन्छ। सो खोलामा चाहिँ म मोबाइल खस्यो भने तनाव हुन्छ, ब्लग बनाउँदिनँ है। सो हेरेर भनिदिनु होला कस्तो हुन्छ। यी सब रेडी भइरहनु भएको छ हैन तर्नको लागि। तर्न पनि सुरु गरिसके दाईहरू। सो अब म पनि तर्न पर्ने हुन्छ है त। सो देख्न सक्नुहुन्छ यस्तो गहिरो छ क्या यार, देख्दा पनि लास्ट लाग्छ, कपडाहरू सब भिज्छ क्या यहाँबाट जाँदा हैन। सो मलाई चाहिँ औडा लाग्छ क्या यहाँनिर यो खोलो देखेर यार। यो खोलाले मलाई सानो बेलामा झन्डै बगाएको थियो यार, अहिले चाहिँ गहिरो रहेछ गाइस। रमाइलो हुन्छ वर्षाको एकचोटि आउन चाहिँ हैन, रमाइलो हुन्छ यस्तो कामहरू गर्न भनेको हैन। वाह मजाले हिँड्न पाइन्छ। हजुर हजुर आउनुहोस् आउनुहोस् आउनुहोस्। ल परेन, ल आउनु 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 आउनु। यस ल आउनु आउनु परेन। यी गाइस सानो कुन्यौ छ है गाइस यहाँ चाहिँ। यो कुन्यौलाई चाहिँ हातले पनि भेटिन्छ। देख्न सक्नुहुन्छ सानो छ कुन्यौ। हिजै ठटारेछ जस्तो छ है, पुरा धान पनि छ, सानो कुन्यौ छ है गाइस। सो खेतमा आइपुगिसक्यो, सबले धान काटिरहेछन्। हाम्रो डेस्टिनेसन छ ऊ वहाँ मान्छे जहाँ जम्मा भइरहेछन्। सो अहिले चाहिँ म नकोटमा छु, देख्न सक्नुहुन्छ होइन। सो यस्तै हो सानोतिनो ब्लग। यो धान यो अघि मैले पारी देखाएको ठाउँ त पुरा बाक्लो थियो नि त, यहाँ चाहिँ पातलो छ है। यो भनेको चाहिँ कम भएको कि सानो सानो गाँजी हेर्दा पनि यत्रो यत्रो देखिन्छ नि। सो उता उता चाहिँ अलिक धेरै रहेछ, यता चाहिँ मसिनो मसिनो थोरै थोरै राखेको छ। त्यो भयो भने चाहिँ अलिक कम, गाँच ठुल्ठुलो भयो भने चाहिँ धेरै फल्छ कि, गाँच सानो सानो यो चिसो ठाउँ भएर पनि अलिक हुँदैन गाइस होइन। सो हाम्रो डेस्टिनेसन भाटा केटाहरू पुरा जम्मा भइरहेछन्, पुरा जम्मा भइरहेछन्। आउने चाहिँ सबको 12 बजीबाट हो होइन, 12 बजीबाट काम सुरु हुन्छ। 12 बजीबाट काम सुरु गर्नु पर्छ। सब कोही कोही त झरिरहेछन्, उताबाट आएको हामी अघि पुरा। कोही कोही अब आउने बित्तिकै काम त सुरु गर्दैन नि त, बस्छन् होइन, गर्छन्, बसिरहेछन् सब जनताहरू होइन। ओके छ त गाइस। सो कस्तो लाग्छ हेरेर भनिदिनु होला। कृषि वर्किङ हो गाइस, धान नै सबैभन्दा खाने चिज, अन्नाको लागि काम चाहिँ सबैभन्दा ठुलो कुरा हो जस्तो लाग्छ क्या मलाई होइन, किनभने धानै सबैभन्दा ठुलो कुरा हो नि त होइन। सो यही नै हो गाइस, कस्तो लाग्छ हेरेर भनिदिनु होला। मन पऱ्यो भने लाइक एन्ड सब्सक्राइब पनि गरिदिनु होला। यो हो अहिले हामीले काम गर्ने र यसलाई अहिले फाइनल हानिदिने हो ठटाएर होइन। सो गाइस आइसकेको छु म खेतमा। ओके ल यो पनि हो पुरै अहिलेलाई फाइनल हानिदिने हो। ओ मजाले झर्छ जस्तो धान चाहिँ पुरा सुकेको छ। यी देख्न सक्नुहुन्छ दाईहरू चाहिँ पुरा तयार भएर बसिरहेछन् होइन। यहाँ खलो मिलाउने यो ओछ्याएर ट्याक्क मिलाउने कामहरू भइरहेछ होइन। सो आउने बित्तिकै चाहिँ अब एकछिन चाहिँ सबै बस्छन् नि त। यी दाईहरू पुरा प्यान्ट स्यान्ट पट्टाएर होइन, कपडा सपडा खोलेर। सो यो धान ठटाउनुभन्दा अगाडि सुरुमा यो हान्ने जुन हुन्छ नि मुठालाई चाहिँ, त्यो गर्नुभन्दा अगाडि चाहिँ पूजा गर्नुपर्छ होइन। सो घरबेटीले चाहिँ यहाँ पूजा गरिरहनु भएको छ। यो पूजा गरिसकेपछि चाहिँ ट्याक्क अनि हानेर चाहिँ पैसा चढाएर चाहिँ ट्याक्क जसले फर्स्ट मुठा ठटाउँछ नि त, सो पैसा चाहिँ त्यसले लिन्छ है गाइज। अब यहाँ कसले ठटाउँछ हेरिरहनु होला। सो हेरेर कसले पैसा लिन्छ त्यो पनि हेरेर इन्जोय गरिदिनु होला। ओके,
अनि पुरा खुर्खुराएर खबर गरेर थिएँ। हिजो बेलुका आएन, हिजो बेलुका आइसकेको थियो, आएन।
अब आउँदैन अरे, आजदेखिबाट मौसम क्लियर।
हिजो बेलुका आइसकेको थियो। आउला आउला जस्तो गरिदिएँ हिजो। I I.
तपाईँ हिजो फेरि दोहोऱ्याएर लाएर गरे
ए म दोहोऱ्याएर तेरेर अझै हजार भेटोस् भने खै भेटेन।
निरजको नि भइसक्यो।
हँ?
होइन,
हजुर।
निरज कस्तो पालो हो?
यो तलारको बाइक
2,000 years later.
यो भाषा बुझ्नु
सो देख्न सक्नुहुन्छ मैले चाहिँ पुरै काम गर्दै होइन, बिच बिचमा भिडियो बनाउँदै गरिरहेको छु। सो अब काम पनि गर्नु पऱ्यो नि त, काम गर्न आएको हो नि त होइन। सो यो चाहिँ हाम्रो परमा मेला भने जस्तो हो।
ल्याउनु होइन खाने
सो मैले राम्रोसँग बनाउन पाइनँ सुरुवातमा चाहिँ होइन।
हाम्रो घर नजानु
सो अहिले चाहिँ अब आधीभन्दा बढी भइसकेको छ।
खाँदा खाँदै
दाईहरूले पुरा ठटाइरहेको छन्। सो अब त्यही त हो नि, काम गर्न आएपछि पुरै अब त्यस्तो भिडियोहरू बनाइरहनु पाइँदैन नि त गाइज, यस्तै हो है। सो हेरेर भनिदिनु होला कस्तो लाग्छ। मैले सकेसम्म यसो क्लिप्सहरू देखाउने कोसिस गरेको छु। सो तपाईँहरूलाई कस्तो लाग्छ, मनपर्छ पर्दैन हेरेर इन्जोय गरिदिनु होला। एन्ड मैले गरेको कामहरू राम्रो लाग्छ एन्ड मैले गरेको सेयरिङ भिडियोहरू पनि राम्रो लाग्छ भने यसो लाइक एन्ड सब्सक्राइब एन्ड सेयरहरू पनि गरिदिनु होला है, सपोर्ट गरिदिनु होला यार तपाईँको साथी तपाईँको भाइ दोस्तलाई।
गाइन्दाई पऱ्यो के अरे सिद्राङ पऱ्यो पनि पऱ्यो मेरो नाम
Okay guys,
आनन्द कति भयो? आनन्द
हिजो डुबेको नै डुब्नु भन्दा हिजो गरेन।
अनि भोकाले
हिजोको धान ठटाएर अस्तिको ढलान एउटै भयो पर भाइलाई। हिजोको धान ठटाएर अस्तिको ढलान एउटै पर
अस्ति त बिहान 2 बजीबाट थाहा बसेको बसेको छ, भाइ आए काट्यो बसेको छ।
हो अनि त्यहाँमा भाषण पाउँछ।
कति 4 बजे खायो, डर पनि 4 बजे खायो भयो, डर पनि 4 बजे अन्डा चुरो खाइयो ल बस्यो यहाँ अनि बस्यो ल भोला अन्डा चुरो खायो अन्डा खायो खा बस्यो
फेरि दोहोऱ्याएर
अँ
चाहिँ खाइरहने
खाइरह्यो नि।
7 7 बजे खाइ 7 बजे खाइ
तातो 4 बजे 2 बजे त माछा लिने झरे
दिनमा माछा नमाग्ने माछा बुझे हो बुझे भने जस्तो कहिले माछा 10 किलो
अँ बुझे खै 35 टाका ल्याएको भने माछा चाहिँ
पेटेभरि जस्तो थियो गरी पोख्ने
अन्त
2 रुपियाँ होला।
अब अहिले चाहिँ बेलुका बेलुका पनि हुन लागिसक्यो गाइज होइन।
रोड बनाइदियो क्या अरे होइन, राजीनामा परेको किन
सो यहाँ अब हामीले सबै बोकेर सक्दिसक्यौँ कि मुठाहरू बाँधेर बोकेर होइन, सबै सक्दिसक्यौँ। अनि लबो लबो सकिन पनि लागिसक्यो यो कामहरू के।
पहिला 1000 ल्याएको थियो, ओहो त भएन भाइहरूलाई गाह्रो परेको छ आज दिनसम्म पाइने 12 मासुको बियर लगेर काटौँ रामदार
अब बेलुका बेलुका पनि लबो लबो भइसकेको छ। अनि हामीले चाहिँ सबै बोकेर ल्याएर यहाँ यसरी थुपारिदिएर चाहिँ अनि हाम्रो काम चाहिँ लबो लबो सकिसक्यो होइन। सो अब ठटाउन त अब यहाँ काम सकिसकेपछि ठटाउनु पनि पर्ने हो, तर अब गाह्रो पनि भइरहेछ।
मैले एउटा अनि पाउँछ बियर त खा खा भने
अनि ठटाउनेहरूले ठटाइ पनि रहेछन्। अब हामी चाहिँ अहिले पुरा कामचोर टाइपले चाहिँ पुरा बसिरहेछौँ होइन, चिल पारामा।
बियर नखाने को सुर्दाइ हो बियर पनि खायो भने
बियर नखाने 5-7 जना रामदार खायो किन नखाने
रामदार खाइहाल्यो रेड पनि खायो।
हेलो।
भाइ केबाट बनाउने गरे खास?
ल है गाइज, हामीले धान सान ठटाएर चाहिँ पुरा सफा गरेर छोडिसकेका छौँ होइन। सो पूजासुजा पनि लास्टमा पनि गरिसकेका छौँ होइन। सो धान चाहिँ एकदम राम्रो छ। सो आज चाहिँ हामी यो धानलाई लिएर जाँदैनौँ, यसलाई यहीँ छोपछाप बनाएर राख्छौँ होइन, किनकि गाडी आउँदैन आज। सो आजको लागि चाहिँ यति छोटो ब्लग है। सो हेरेर कस्तो लाग्छ भनिदिनु होला है त गाइज।